च्याउ खोज्न आएको मान्छे घाँसको भारि बोकेर हिँडेको अवस्था। के अरे ऐसेलु, रातोवाला ऐसेलु। गाइज व्हाइट च्याउ, सेतो च्याउ हो। च्याउ च्याउ भन्ने बानी भएर च्याउ भन्न आउँछ। अनि गाइज फाइनल्ली म लड्न सफल भएँ। माको माया गाउँको माया। गाइज म फेरि पनि चक्कु र प्लास्टिक समातेर च्याउ खोज्नको लागि हिँडिसकेँ। च्याउ भेटिन्छ कि भेटिन्न थाहा छैन। अघिल्लो वर्ष पलाइराख्ने मुढामा हेर्न जाने हो, अब भेटिन्छ कि भेटिन्न है। ल है, मैले त यहाँ चुत्रो पो भेटाएँ। च्याउ खोज्न आएको मान्छेमा चुत्रो पो भेटायो मैले त। हल्का पाकेको रहेछ, खानु पर्यो। काँडाले कोप्यो, काँडाले कोप्यो। अमिलो रहेछ चुत्रो त। गुलियो होला भन्ने सोचेको। ए यहाँ अर्को फल पनि फलेको रहेछ। पाकेपछि कालो गुलियो मिठो हुन्छ। अहिले चाहिँ पाकेको रहेछ, रातो रातो छ। ए यहाँनिर गोल काँक्री फलेको रहेछ। अलि अप्ठ्यारो ठाउँमा छ, म चाहिँ जाने कसरी हो? जानु पऱ्यो गोल काँक्री टिप्न। गोल काँक्री भेटियो, गोल काँक्री, गोल काँक्री। क्या बोलते हैं इसको? मैं तो गोल काँक्री बोलती हूँ। बचपन में तो बहुत टेस्टी लगता था ये। खा के देखती हूँ एक बार। Not so good but it's good. हजुर घाँसको भारी पुग्यो। तपाईँ त देख्नुहुन्न, बोलेको मात्रै सुन्छु। खानु नि हो गोल काँक्री? हरियो छ, पाकेको त छैन। ए यो हरियो हरियो खाने भने जिब्रो पाक्छ अरे। अँ ए हो र, म त खाइदिएँ हरियो। बाघको हो, बाघको। भरि लै च्याउ त अलिकति रहेछ, त्यही पनि सुकिसकेछ। अर्को ठाउँमा भएको कसले खाइसकेछन्, यहाँ भएको चाहिँ सुकिसकेछ, च्याउ खान पाइएन। आउन मात्रै भयो मलाई त। के खानु सुकेको च्याउ, सुकेको भए पनि टिप्न पर्यो, हल्का भयो नि रस त बन्छ कि हो क्या हो। मलाई यो च्याउको नाम चाहिँ थाहा छैन है, दाइलाई थाहा छ, दाइले पठाएर आएको म चाहिँ यहाँ। च्याउको नाम चाहिँ थाहा छैन, खाने च्याउ हो भन्ने थाहा छ, नाम चाहिँ अहिले दाइलाई सोध्नु पर्ला। म चाहिँ यति अलिकति च्याउ बोकेर, भिडियोमा चाहिँ धेरै नै देखियो भाइ, तर थोरै छ, यति थोरै च्याउ बोकेर हिँडेँ। अनि गाइस फाइनल्ली म लड्न सफल भएँ, म लोट्न सफल भएँ। लडेँ होइन, म लोटेँ, लोटेँ, पल्टेँ, म ढलेँ।
अच्छा।
अनि यतिको हिलो बनाउन सफल भएँ। गाइज व्हाइट च्याउ, सेतो च्याउ। यहाँ च्याउ सेतो देखेपछि बल्ल च्याउको नाम याद आयो मलाई, सेतो च्याउ भनेर। अघिको च्याउ त सुकेको पहेँलो थियो, त्यही भएर पनि मलाई नाम याद आइरहेको थिएन। यहाँ अलिकति भेटियो पनि दाइले नै देखाइदिएको मलाई, तर थोरै नै रहेछ यहाँ पनि। वा व्हाइट कलरको स्याउ, च्याउ, च्याउ हो। च्याउ च्याउ भन्ने बानी भएर च्याउ भन्न आउँछ। च्याउ च्याउ होइन, च्याउ हो, च्याउ। भिडियो बनाउनु पर्ने हुन्छ पहिला, अनि मात्रै बल्ल टिप्नु पर्ने हुन्छ। ल च्याउ हेर्नु,
के खाले च्याउ हो यस्तो?
हेर्नु न, त्यो सेतो च्याउ हो। किन बिगारेको होला मुख?
यति च्याउ केमा मिसाउने?
खोइ खाने च्याउ खोज्न आएको, यहाँ त जडीबुटीवाला च्याउ भेटियो, खुट्टे च्याउ एउटै मात्रै रहेछ। खुट्टा भएको भएर हो यसको नाम खुट्टे च्याउ। खुट्टे च्याउ भेटियो, च्याउ च्याउ भेटियो, च्याउ। तर यो खाने च्याउ होइन, खुट्टे च्याउ। यसलाई औषधि बनाउन प्रयोग गरिन्छ, तर के को औषधि भनेर थाहा छैन। सिल्टीमुर भेटियो, सिल्टीमुर पाकेको रहेछ, खासै बाक्लो फलेको रहेछ, एक दुईवटा पातलो फलेको रहेछ। यो पनि जडीबुटी नै हो। कति धेरै जडीबुटी जडीबुटी भेटेको, जडीबुटी नै जडीबुटीको खानी हो क्या।
रुगाखोकी र टाउको दुखेको औषधि, रुगा लाग्यो भने मैले प्राय यही औषधिको उपयोग गर्ने गर्छु। खाइदिन पऱ्यो यत्तिकै। कति मिठो बास्ना आउँछ, अलिकति पिरो हुन्छ र पो। पिरो भयो पिरो, बास्ना त मिठो, खाँदा त पिरो। आमाको घाँसको भारी पुगेछ। वे फाइनल्ली भेटियो यहाँ। के अरे ऐसेलु, रातोवाला ऐसेलु, पछि पाक्ने ऐसेलु हो। ऐसेलु त पहेँलो हुन्छ, यहाँ त हाम्रोमा त यो रातोवाला ऐसेलु पाइन्छ। यति एउटा मात्रै रुख छ है फेरि हाम्रो एरियाभरिमा। अब खाइदिनु पर्यो, मिठो हुन्छ। सिल्टीमा खाएर पिरो भएको मुखमा गुलियो भयो, अमिलो अमिलो गुलियो, अमिलो अमिलो गुलियो। आज म धेरै पछि खरबारीमा आएर धेरै थोक भेटाएँ। अमिलो अमिलो। ल आमाले घाँसको भारी बनाउनु भयो, मैले जानुपर्ने हुन्छ बोकेर। च्याउ खोज्न आएको मान्छेलाई घाँस बोकेर पठाउनु तपाईँले। ल गाइज,
दुईटा हात लाएर बोक नि।
च्याउ खोज्न आएको मान्छे घाँसको भारी बोकेर जानुपर्ने अवस्था आइरहेको छ। ओहो, भारी बिग्यो कि? च्याउ खोज्न आएको मान्छे घाँसको भारी बोकेर हिँडेको अवस्था। म च्याउ खोज्न आएको, घाँसको भारी बोक्न आएको। अघि म यही बाटो उकालो गएँ, तर यो फुल चाहिँ देखिनँ। वाउ, सूर्यमुखी फुल जस्तै वनमा फुलेको वन सूर्यमुखी हो क्या हो, सानो। सबैजनाले हेर्नुहोस् है, मैले ठुलो घाँसको भारी बोकेर आएँ। घाँसको भारी ठुलो बोकेको बेलामा सबैले देख्नुपर्ने हुन्छ। अरू बेला केही काम गर्दैछ भने त भन्न पाइन्न हो क्या हो। घाँसको भारी ठुलो त हो, तर आफूले काटेको होइन, अरूले काटेको। आमा यति घाँसको भारी बोक्दा पसिना आएर बिजोग रमाइलो छ। बरै नि बरै गाह्रो छ मलाई। बचाऊ ओए बचाऊ, म त ढले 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 ढले, म त ढले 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 ढले, म त किट पारेको छ खबर। ए राखेको घाँस हेर, घाँस ल्याउन पाएन, खान सुरु। ओहो, भकारोको छेउमै राखिदिएको त थुती थुती घाँस खानु लाग्यो यसले। माको माया गाउँको माया, कहाँ लाइट बलिरहेछ भनेको। यति राम्रो भिडियो खिच्न लागेको बेलामा होइन। के छ पाडो, के छ तिम्रो हाल खबर? फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर झर्यो पहाडको, झरीको पछि झुल्केको घाममा